जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। गृहमन्त्री सुदन गुरुङ यति बेला नेपाली राजनीतिमा विवादित पात्रका रूपमा उभिएका छन्। जेनजी आन्दोलनपछि उदाएका उनी कुशासन, भ्रष्टाचार र अपारदर्शिता विरुद्ध आगो ओकलेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिमा स्थापित भए। तर सत्तामा पुगेपछि उनीमाथि नै गम्भीर प्रश्न उठ्न थालेका छन्। सम्पत्ति विवरणदेखि लगानीको स्रोतसम्म विवादित बनेको छ। बिचौलियाका रूपमा परिचित व्यवसायी दीपक भट्ट लगायत ठुला व्यापारीहरू गृहमन्त्री गुरुङकै सक्रियतामा पक्राउ परे। तर हाल हिरासतमै रहेका व्यवसायी भट्टसँगको कथित गोप्य व्यावसायिक सम्बन्धले गृहमन्त्री गुरुङको विश्वसनीयतामा ठुलो धक्का पुगेको छ। उता फिल्मी शैलीमा पक्राउ गरिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक समेत कानुनी आधारको अभावमा फितलो साबित भयो। यसले गृहमन्त्री गुरुङको निर्णय क्षमता र नियत दुवैमाथि प्रश्न खडा गरेको छ। परिवर्तनको नारासहित उदाएको बालेन सरकारका एकपछि अर्का मन्त्रीहरू किन विवादित बनिरहेका छन्? वर्तमान सरकारले सुरु गरेको सुशासनको यात्रा कुन बाटो हुँदै अघि बढिरहेको छ अनि यसलाई सरकार बाहिर रहेका दलहरूले कसरी हेरिरहेका छन्? यिनै प्रश्नको जवाब खोज्न आज हामीले स्टुडियोमा बोलाएका छौँ नेकपा एमालेका नेता एवं पूर्व सांसद सूर्य थापालाई। आउनुहोस्, सुरु गरौँ सूर्य थापासँग जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
गृहमन्त्री सुदन गुरुङले दबङ शैलीमा धमाधम काम कारवाही गरिरहनु भएको छ। उहाँ एक्सन ओरिएन्टेड गृहमन्त्री।
के शैलीमा? के शैलीमा?
तपाईँहरूको त सातो गएर डराएर विरोध गर्न थाल्नु भएन।
के शैलीमा भन्नु हो?
दबङ
दलबल शैली भन्नु हो के भन्नु बुझिनँ मैले त।
तपाईँ भन्नुहोस् न सूर्य थापाजी।
होइन, उहाँले के शैलीमा गर्नुभयो भन्दै हुनुहुन्छ?
फिल्मको हिरो जस्तो, नायक जस्तो।
देशमा एकजना गृहमन्त्री हुनुभएको छ, उहाँले काम गर्दै हुनुहुन्छ।
उहाँले हिन्दी चलचित्र नायकको अनिल कपुरलाई फ्लप खुवाइसक्नुभयो। तपाईँहरू कहाँ हुनुहुन्छ?
हेर्दै जानुहोस्, आज 20औं दिनमा उहाँ आफै कहाँ कहाँ पुग्नु भएको छ त्यो हेर्नुहोस् क्या। अहिले हामीले धेरै, हामीलाई नबोलाउनुहोस् न व्यक्तिका बारेमा। सुदन गुरुङ
उहाँ व्यक्ति होइन, नेपाल सरकारको गृहमन्त्री, देशको गृहमन्त्री सूर्य थापाजी, जनताबाट निर्वाचित प्रतिनिधि सभा सदस्य।
गृहमन्त्री, हामीले यस्ता कम्तीमा 30 जना गृहमन्त्री हामीले देखेका छौँ। त्यसो भएर यो कुनै नयाँ र एकदम के के नहोला भनेर यो कुन वैकुण्ठ होला जस्तो नठान्नुहोस् न।
उहाँ त इतिहासकै शक्तिशाली गृहमन्त्री।
यस्ता त होला, गृहमन्त्री सबै शक्तिशाली हुन्छन्। सुरक्षा निकायका खास गरी प्रहरीहरू गृह मन्त्रालयको कमान्डमा सञ्चालन हुन्छन्। त्यस कारणले पनि गृह मन्त्रालयलाई शक्तिशाली मानिन्छ। तर डेमोक्रेसीमा चाहिँ एउटा मदन कृष्ण हरिवंशले सायद डेमोक्रेसीमै हो, एउटा प्रहसनमा, प्रजातन्त्रमा हो क्या। प्रजातन्त्र मान्छेको हातमा पर्यो भने मान्छे जस्तो हुन्छ, ढेँडुको हातमा पर्यो भने ढेँडु जस्तो हुन्छ, जसको हातमा पर्यो त्यस्तै हुन्छ। त्यसो भएर को कस्तो हो भन्ने उसको अहिले त प्रतिक्रिया व्यक्त गर्ने बेला छैन। म त तपाईँलाई भन्छु 100 दिन उहाँहरूका तमासा हेरौँ, हनिमुन मनाउन दिउँ भन्नेमा थिएँ मैले त सार्वजनिक रूपमै भनेको हो। तर मेरो मित्र रवि लामिछानेजी संसदको रोस्टमबाट चाहिँ 100 दिन हामीलाई पर्खिनु पर्दैन भन्नुभयो।
उहाँको च्यालेन्जलाई तपाईँले स्वीकार गर्नुभयो नि त।
स्वीकार होइन,
रवि लामिछानेको च्यालेन्जलाई सूर्य थापाले एक्सेप्ट गरेर आजको दिनमा बोल्दै हुनुहुन्छ
यो च्यालेन्ज होइन के। 100 दिन पर्खिनुपर्ने संसदीय लोकतन्त्रमा खास गरी नयाँ सरकार बनेपछिको परम्परा हो।
तपाईँहरू त छटपटिन थाल्नुभयो नि त, पसिना आउन थाल्यो नि त सरकारको काम कारबाही देखेर।
किन छटपटिने? किन छटपटिने? सरकारका काम कारवाहीले पसिना हामीलाई होइन के, ती चलाउने साथीहरूलाई आइराखेका छन्। देख्नु भएन, 15-10 दिन नपुग्दै मन्त्री फालिनु परेको छ, 20 दिन नपुग्दै गृहमन्त्री राति 10 बजे छटपटिँदै कता कता धाइरहनु भएको छ। कहाँ धाइरहनु भएको छ राति 10 बजे? तपाईँलाई थाहा छ?
आफ्नो पार्टी नेतृत्वसँग सरसल्लाह गर्न धाइराख्नु भएको छ उहाँ।
रिपोर्टिङमा पुग्नु भएको छ। म त चाहिँ रवि लामिछानेजीले सुन्नु
विगतमा जस्तो होइन, उहाँले त सबैलाई मिलाएर समन्वय गरेर परिपक्व काम गर्दै हुनुहुन्छ।
न, यो नाटकका कुरा नगर्नुहोस्। म तपाईँको ठाउँमा बसेर रवि लामिछानेजीले विगतमा शेरबहादुर तामाङजीको टङ स्लिप हुँदा, गोकुल बास्कोटाजीलाई एउटा नक्कली स्क्यान्डलमा मुछ्दा गरेका चाहिँ टिप्पणीहरू मैले झलझली सम्झिरहेको छु।
उहाँको पनि ढाका कुमार श्रेष्ठदेखि अहिले मन्त्री दीपक कुमार शाहसम्म आइपुग्दाखेरि तपाईँले हेर्नु भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले कति चाँडै एक्सन लिएको छ, राइट टु रिकल प्रयोग गरेको छ।
अहिले सुदन गुरुङ सुन्नुहोस् न, अनि सुदन गुरुङका बारेमा किन मुखमा पानी हालेर बस्नु भएको छ? सम्पत्ति विवरण जनता सामु सार्वजनिक गरेको भनेको त ढाँटेको होइन होला नि त। सम्पत्ति विवरणमा उल्लेख नभएको चिज नैतिक हो कि अनैतिक हो कि के हो?
उहाँले घाम झैँ छर्लङ्ग पार्नु भएको छ क्या, पारदर्शिता देखाउनु भएको छ कम्तीमा पनि।
होइन, पारदर्शिता भनेको सुन्नु न, पारदर्शिता भनेको लुकाएको चिज, कुन इन्सुरेन्सको कसको उहाँ चाहिँ सेयर सदस्य हुनुहुन्थ्यो भन्ने कुरा।
विगतमा त सबै कुराहरू लुकाइन्थ्यो।
हुन त उहाँहरूलाई यी सबै कुराहरू सामान्य लाग्छन्। सेयर सदस्य बन्नु, पैसा दिनु, नक्कली बन्नु, सक्कली बन्नु, पैसै नहाली मालिक बन्नु, त्यसलाई स्वेट सेयरको चाहिँ दर्जा दिनु, यो उहाँहरूका लागि कुनै ठुलो कुरो होइन।
विगतमा प्रश्न उठिसकेपछि नेताहरू मन्त्रीहरू मुखमा दही जमाएर बस्थे, तर आज उहाँले स्पष्ट रूपमा भन्नुभयो नि त,
यो विगततिर नजानु न, म आजको कुरा गर्दैछु। सुन्नुहोस्, म तपाईँलाई आज भन्छु, सम्झिनुहोस् न फर्केर।
उहाँले आफ्नो धारणा सार्वजनिक गरिसक्नुभयो आजको आजै।
शेरबहादुर तामाङ सामान्य टङ स्लिप हुँदाखेरि दुई देशबीचको सम्बन्धको विषय भनेर चाहिँ उहाँले 24 घन्टा पनि नबित्दै राजीनामा दिनुभएको थियो। त्यो कहिलेको विगत हो? त्यो 40 वर्ष पहिलेको कुरा गर्दै हुनुहुन्छ। अनि शेरबहादुर तामाङ सुन्नुहोस्,
भ्रष्टाचार अनि अनियमितता अनि विभिन्न काण्डहरू आउँदाखेरि त ढाकछोप गर्नतिर लाग्थ्यो क्या विगतमा।
अनि अहिले सुन्नुहोस् न, सामान्य नैतिक अनैतिक कुरातिर तपाईँ नजानुहोस्।
कमसेकम सत्यलाई स्वीकार्नुहोस् न सूर्य थापाजी।
एकजना उद्यमी व्यवसायीलाई उहाँहरूले पक्राउ गर्नुभएको छ सुधन गुरुङको आदेशमा। पक्राउ परेर प्रहरीको कस्टडीमा हुनुभएको व्यवसायीसँगै उहाँ साझेदार हुनुहुन्छ, सेयर सदस्य हुनुहुन्छ, त्यो चिज सम्पत्ति विवरणमा लुकाउनु भएको छ, ढाकछोप गर्नुभएको छ। अनि जेनजी मुभमेन्टदेखि यहाँसम्म आइपुग्दा उहाँले 50-50 लाख चाहिँ सेयर लगानी गर्नुभएको छ। आम्दानी सुको कौडी छैन, के आम्दानी गर्नुभएको छ? उहाँको के व्यवसाय थियो?
सूर्य थापाजी, व्यवसायी दीपक भट्टसँग सबैभन्दा बढी उठबस विगतमा काङ्ग्रेस एमालेकै नेताहरूको हुन्थ्यो होइन?
होइन, अनि कसको थियो व्यक्तिको ल्याउनुहोस् न। अहिले इस्टाब्लिस कुरा गर्दैछु त मैले। सुधन गुरुङ
उहाँहरूले भन्नुभएको छ त कम्तीमा नि काङ्ग्रेस एमाले अनि नेकपाका नेताहरूले नैतिकताको पाठ नसिकाए हुने भनिरहेछन् क्या।
अरूलाई आरोप लगाएर सुन्नुहोस्, अरूलाई सुन्नु न, अरूतिर चाहिँ आरोप लगाएर चोखो बन्ने कोसिस नगर्नुहोस्, सुनपानी छर्किने कोसिस नगर्नुहोस्, छोइछिटो गर्ने कोसिस नगर्नुहोस्। छोइछिटो चाहिँ उन्मूलन भइसक्यो, छोइछिटो लाग्दैन कानुन बमोजिम। म चाहिँ के भन्छु भने दीपक भट्टजी वा कोही आफ्नो कस्टडीमा थुनेर जथाभावी बोल्ने र बोल्न लगाउने काम गर्ने हो कि अदालतमा पेस गर्ने हो र न्यायिक सुनवाई गर्ने हो हरेक व्यक्तिका बारेमा। म त भन्छु बालेनजीले भयङ्कर स्टन्ट गर्नुभयो रेखा शर्माजीलाई। रेखा शर्माजीलाई चाहिँ उहाँकै ठाडो निर्देशनमा पक्राउ गरियो। अदालतमा जाँदा त त्यो त झुट्ठो साबित भयो नि। अदालतले त उहाँलाई पूर्वपक्षमा राख्न होइन कि उहाँलाई चाहिँ तारिखमा छोड्यो।
प्रश्न उठेपछि पक्राउ त गर्नुभयो नि कम्तीमा पनि।
होइन, प्रश्न कहाँ उठेको थियो उहाँको?
विगतमा ठुला माछाहरू भिआइपी भनिसकेपछि डराउँथ्यो क्या सत्ता सरकार नै।
सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, तपाईँ त्यता फाल्तु कुरा नगर्नु न।
उहाँले केपी शर्मा ओली, रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायत व्यक्तिहरूलाई धमाधम पक्राउ गर्नु भएन?
यो फाल्तु कुरा नगर्नु न, तपाईँले
अनि उच्च घरानाका व्यवसायीहरूलाई
यी फाल्तु कुरा नगर्नु न। सर्वोच्च अदालतले सुनवाई गरेर दिएका आदेशहरूलाई पनि अनदेखा गरेर एकजना जनप्रतिनिधिका हकमा गरिएको चाहिँ त्यो चाहिँ दुर्व्यवहारलाई अदालतले खारेज गर्यो, नम्बर 1। त्यसपछि अहिले झन्डै 10वटा केसहरूमा उहाँहरूको हविगत के भएको छ? उहाँहरू पक्राउ गर्नुभएको छ, उहाँहरूको आग्रह, पूर्वाग्रह, झुट, प्रपञ्च, नक्कली दोषारोपण, यी कुराहरू चाहिँ अदालतसम्म गइपुग्दा तथ्य स्थापित भएको छ, उहाँहरूले भनेका कुरा स्थापित भएका छन्। र अहिले त चाहिँ उत्तान टाङ पर्दै हुनुहुन्छ। लिचीबारीमा प्रश्न उठ्दा राजकुमार गुप्ताले राजीनामा गरेको कहिले हो?
अनि कति घन्टा कति दिन कुर्नु पर्यो?
कति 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 दिन सुन्नु न, यो घन्टा दिनको हिसाब।
सार्वजनिक सञ्चार माध्यमले कति प्रश्न उठायो, चुपो लागेर मुखमा दही जमाएर बसेका होइनन् एमालेका नेताहरू।
अनि आज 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 चाहिँ 36 घन्टा, आज 36 घन्टा पुग्न लाग्यो कि लागेन तपाईँका सुधनजीको विषयमा? अनि पोखराको त्यो मापदण्ड सुन्नु न, जोखिने होइन क्या, त्यहाँ छोडेर त्यो पदमा बसेर जोखिन तयार छु भन्ने वाहियात कुरा गर्ने हो।
उहाँले त बोलिसक्नु भयो त, म पनि तराजुमा जोखिन तयार छु भन्नुभएको छ क्या।
पदमा बसेर जोखिने होइन, बाहिर नागरिक भएर आफ्नो चाहिँ सफाइ लिने, कुनै समस्या छैन, गल्ती गरेका छैन भने छानबिन गर्ने हो। गोकुल बास्कोटाबाट सिके भयो नि त।
सुदन गुरुङ गृहमन्त्री भइसकेपछि चाहिँ एमालेका नेताहरूलाई धेरै नै ज्वरो आयो क्या।
कसैलाई सुन्नु न, सुधन गुरुङ जस्ता धेरै गृहमन्त्री देखेका सजल नेत्रहरूसहित हामी उपस्थित भएका छौँ।
कति डिग्रीको ज्वरो आयो?
राम्रो गर्नुहोस्, ल एन्ड अर्डर मेन्टेन गर्नुहोस्, कानुनको शासन पालना गर्नुहोस्, तर तपाईँ हवलदार नबन्नुहोस्। गृहमन्त्री हवलदार होइन। सिआइबीले गर्ने काम सिआइबीलाई गर्न दिनुहोस्, प्रहरीको नेतृत्वले गर्ने काम प्रहरीको नेतृत्वलाई गर्न दिनुहोस्, जिल्लाको प्रहरी कमान्डले गर्ने काम जिल्लाको प्रहरी कमान्डलाई गर्न दिनुहोस्, काठमाडौँ परिसरले गर्ने काम काठमाडौँ परिसरले गर्न दिनुहोस्। म त आश्चर्य देखिरहेको छु, सुधन गुरुङ प्रहरी महानिरीक्षक भेट्न गएको गई गएको गई हेडक्वार्टर देखिरहेको छु। यो मैले बितेका 35-40 वर्षमा नदेखेको दृश्य हो। यो हवलदार हुन योग्य मान्छे गृहमन्त्री भएपछि यस्तो हुने हो कि नत्र भने के हो त?
उहाँहरूको अहिले कति केमिस्ट्री मिलेको छ कर्मचारी तन्त्रदेखि प्रहरीदेखि प्रहरी महानिरीक्षक दानबहादुर कार्की,
सुन्नु न, केमिस्ट्री राज्य सञ्चालनका चाहिँ कमान्ड, राज्य सञ्चालनका चेन अफ कमान्ड हुन्छन्, रिपोर्टिङ हुन्छन्, आदेश हुन्छन्, निर्णय हुन्छन्, कार्यान्वयन हुन्छन्।
उहाँहरूले झ्याम झ्याम एक्सन गर्न सक्नु भएको छ।
यति सामान्य कुरालाई हेक्का नराखेर अनि प्रहरी महानिरीक्षकलाई भेट्न गृहमन्त्री रात दिन अनि चाहिँ नक्साल धाइराख्या,
सूर्यजी, विगतमा गृहमन्त्रीले हस्तक्षेप गर्थ्यो प्रहरीलाई अनि आइजिपीलाई, अहिले त आइजिपी दानबहादुर कार्कीले त राम्रोसँग एक्सन गर्न पाइरहनु भएको छ त।
यो के हो त? प्रहरी हेडक्वार्टर अहिले दानबहादुर कार्कीको मातहतमा गृहमन्त्री नियुक्त भयो हो। अहिलेको यही हो भन्न खोज्नु भयो। आदेश तामेल गर्न उहाँ नक्साल पुगिरहनु भएको छ। के हो त यो?
समन्वय सहकार्य छलफल हुँदाखेरि के को आपत्ति?
समन्वय सहकार्यका समन्वय, यो आपत्तिको विषय होइन। मैले राज्य सञ्चालनका तरिकाका बारेमा, हाम्रा स्थापित नर्म्सका बारेमा, परम्पराका बारेमा, हाम्रा फङ्सनिङका बारेमा भनेको। दानबहादुर कार्कीजी कति योग्य हुनुहुन्छ कति हुनुहुन्न, सङ्गतै भएको प्रहरी अधिकारी हो नि त। उहाँका बारेमा म कुनै कन्फ्युजनमा रहेको मान्छे होइन नि त। धेरै म अरू धेरै जान्दिनँ। म रत्न शमशेर जबरादेखि दानबहादुर कार्कीसम्मका प्रहरी प्रमुखहरूलाई चिन्दछु, जान्दछु, भेटेका छु, कुरा गरेका छु। प्रहरीको प्रमुख कहाँ यसरी लुरु लुरु रात बिरात मास्क लाएर झन्डा छोपेर गृहमन्त्री गएको मैले कहिले पनि देखाएको छैन।
सिम्प्लिसिटी, सामान्य जीवनशैली, आफै ड्राइभ गरेर अघि बढ्ने गृहमन्त्री अनि प्रहरीको शव आफै बोक्ने गृहमन्त्री।
यो छोड्नुहोस् के, यो आजको जमानामा ड्राइभ गर्ने कुरालाई विषय सुन्नु न, यो जमानामा ड्राइभिङ गर्ने कुरालाई पनि त्यस्तो चाहिँ ठुलो क्षमताको विषयमा प्रचारित गर्ने, नपाउनेले केरा पायो बोहरैसित खायो भन्छन् नि, यही हो।
उहाँले गरेको त एक एक काम सबै चित्तबुद्ध छ भनेर जनताले ताली बजाइरहेछन् त।
होइन नि, तपाईँ सुधन गुरुङका बारेमा छलफल गर्न बोलाउनु भयो भने यो छलफल यही रोकौँ, किनभने उहाँ यति छलफल गर्न लायक हुनुहुन्न, उहाँ परीक्षणकै क्रममा हुनुहुन्छ। एक महिना पनि पुगेको छैन सरकार। अहिलेको सरकारको सबभन्दा बदनाम, असफल, नालायक र शासन सत्ताको डेकोरम मेन्टेन गर्न नसक्ने व्यक्ति उहाँ हो। योभन्दा बढी मेरो कमेन्ट छैन।
उहाँ नयाँ पुस्ताबाट प्रतिनिधित्व गर्नुहुन्छ।
यो नयाँ र पुरानो पुस्ता हुन्न के शासन
काउन्ट डाउन गरेर 1 2 3 भन्दै 10सम्म काउन्ट डाउन गरेर पक्राउ गर्नुभयो होइन?
सबैमा बुमेराङ, सबैमा
कतै तपाईँहरू अनि एमालेका नेताहरू पक्राउ पर्ने डरले हार्ट एट्याक नै भइसक्यो गृहमन्त्री सुदन गुरुङ देखेर भन्छन्।
होइन होइन होइन, यस्ता फाल्तु कुरा नगर्नुहोस् के। एमालेका नेता कार्यकर्ताले राणा शासनका थोरै दिन, करिब एक वर्ष त्यसपछिका सबै तमासाहरू देखेर आएका छन्। हरेक पुस्ताले कमरेड पुष्पलाल मनमोहन अधिकारीदेखि अहिलेको हामी र हामी पछिको जेनेरेसनलेसम्म यो सबै देखेका छन्। शासनका प्रतिक्रियावादी रुखहरू, स्वरूपहरू, चरित्रहरू, दमनहरू ती चाहिँ कुनै नजानेका कुरा होइनन् र प्रतिक्रियावाद कुन हदसम्म नग्न रूपमा प्रकट हुन्छ, एक्सपोज हुन्छ, दमनमा उत्रिन्छ, वितण्डा मचाउँछ, यो चाहिँ हामी कम्युनिस्टहरूका लागि यो कुनै सिकाउनु पर्ने, कुनै अर्ती उपदेश लिनुपर्ने विषय होइन। हामीले संसारको इतिहास र नेपालको आफ्नै आफ्नै इतिहास र भोगाइबाट हामीले देखेर आएका छौँ, भोगेर आएका छौँ। हाम्रो अघिल्लो पुस्ताहरूले र हामीसम्म आउँदा र हामी पछिको पुस्ताहरूले पनि।
तपाईँले प्रधानमन्त्री अनि मन्त्रीहरूको सम्पत्तिको कुरा गरिरहँदाखेरि विगतमा त नेताहरू अनि मन्त्रीहरूको स्विस ब्याङ्कमा पैसा छ, सिङ्गापुरमा लगानी छ, युएईमा लगानी छ भनेर चर्चा हुँदैन थियो।
होइन होइन, तपाईँहरू सुन्नुहोस्, अब 46 सालको आन्दोलनका बेला पम्फा देवीको नाममा स्विजरल्यान्डमा स्विस ब्याङ्कमा पैसा छ, निकै ठुलो धनराशि राखिएको छ, नेपालको चाहिँ गरिबीलाई अन्त्य गर्न सकिने धनराशि छ भन्ने चर्चा चल्थ्यो। पम्फा देवी को थिइन् र कति रकम थियो पछि हामी जान्ने भएपछि खोज्दाखेरि पनि त्यो चाहिँ हामीले पाउन सकेनौँ। अहिले पनि स्विस ब्याङ्कमा कसका कति पैसा छन्, यो नेताहरूका भनेर गोलमटोल कुरा नगर्नुहोस् कि कुन चाहिँ नेताका छन् त्यस आधारमा वस्तुगत प्रश्न गर्नुहोस्। तपाईँले कसैका हावादारी मिडिया ट्रायल गर्ने, मिडिया ट्रायलका चाहिँ प्रश्नहरू नगर्नु। स्विस ब्याङ्कमा जो कोही नेपालीले एक पैसा पनि राखेको छ भने त्यो गैरकानुनी हो। त्यो चाहिँ पैसा देशको चाहिँ जोसुकै व्यक्तिको नाममा, नेता मात्रै नभन्नुहोस् न, कोही नागरिकका नाममा पनि त्यसरी राख्नुहुन्न, त्यो फर्काइनुपर्छ भन्ने मान्यता राख।
विगतमा नेताहरूको सन्दर्भमा त गम्भीर प्रश्न त उठ्यो नि।
कुन चाहिँ नेताका बारेमा प्रश्न उठ्यो तपाईँले त्यो कुरा गर्नुहोस् न।
विगतमा कतिवटा काण्ड घटे, भ्रष्टाचारका कतिवटा काण्ड भए विगतमा।
यस्ता जेमा सुन्नु न, जे विषयमा पम्फा देवीका नामको पैसा पनि यहाँ कति छ भनेर कसैले ल्याउन सकेन, गर्दै हुनुहोस्।
सूर्य थापाजी, गृहमन्त्री सुदन गुरुङले स्विजरल्यान्डको राजदूतलाई भेटेको होइन यही विषयमा अनुसन्धान गर्नको लागि?
र अनि गृहमन्त्रीको काम पर्छ। गृह मन्त्रालय आन्तरिक सुरक्षा व्यवस्थाको मन्त्रालय हो। यही हावादारी तरिकाले त हाम्रा कामहरू तरिकाहरू चाहिँ हावाभन्दा पातभन्दा हल्का हुन्छन् त।
सुशासन स्थापित गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, जनतालाई डेलिभरी दिने उहाँहरूको बटम लाइन।
गर्नुहोस् न भन्या, अनि उहाँका बटम लाइन उतै राख्न दिनुहोस् न, उहाँहरूले आफ्ना कुराको प्रचार आफै गर्नुहोस्। उहाँहरूका बटम लाइन लिएर हिँड्ने मान्छे म होइन। उहाँहरूका बटम लाइन उहाँहरूलाई नै राख्न दिनुहोस्। सक्नुहुन्छ जनतालाई त्यो बटम लाइनमा हामीले यो गऱ्यौँ भनेर जनतालाई विश्वास दिलाउनुहोस्। कम्तीमा म चाहिँ सुदन गुरुङहरूको भ्रममा पर्ने मान्छे होइन, म रासोपाको भ्रममा पर्ने मान्छे होइन, बालेनजीलाई अथवा रविजीलाई नजानेको होइन,
तपाईँहरू यति धेरै आक्रामक चाहिँ केपी शर्मा ओलीलाई पक्राउ गरेदेखि हुनुभयो होइन,
अनि केपी शर्मा ओलीलाई पक्राउ गरेदेखि होइन, पक्राउ गर्नुपर्ने कारणै थिएन। प्रतिशोध चाहिँ एक ढङ्गको झुठो प्रपञ्च र एक ढङ्गको भन्नुहुन्छ भने नक्कली साजिस सिर्जना गरेर उहाँहरूले त्यो गर्नुभएको थियो। त्यो चिज त उहाँहरूले जति कोसिस गरे पनि त्यहाँ दुईवटा शब्द मिस्टर गौरीबहादुर कार्कीको प्रतिवेदनमा 181 र 82 सायद फौजदारी संहिताको आकर्षित भएको भन्नुभएको छ। एउटा हेलचक्राइ गरेको अरे, अर्को लापरवाही गरेको अरे। त्यो चाहिँ दफा आकर्षित भएको भनेर तथाकथित कारवाहीको सिफारिस गर्नुभएको छ। त्यो कहीँ स्थापित हुने विषय हो। ल म तपाईँलाई भन्छु, सुन्नु न, सरकारतिर नजाने, एकछिन मलाई बोल्न दिनुहोस्, एकछिन बोल्न दिनुहोस्,
तर सरकारले गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदन जसरी 907 पेजको थियो त्यसलाई त कार्यान्वयनमा लाने भनेर क्याबिनेटबाट डिसिजन भयो नि।
सुन्नु न, एकछिन क्याबिनेटबाट डिसिजन गर्नुभयो होला, उहाँहरूले क्याबिनेटबाटै बनाउनु भयो। म तपाईँलाई भन्दैछु, त्यो प्रतिवेदन आयो ठिक छ, कार्यान्वयनको प्रक्रियामा सबै होला।
त्यो प्रतिवेदनमा कार्यान्वयन चाहिँ गृहमन्त्रीले गर्नु भनेको थियो। अनि हाम्रा स्थापित फौजदारी संहिता, त्यसको कार्यान्वयनका स्थापित प्रक्रियाहरू छैनन्। त्यसमा अनुसन्धान गर्ने, अभियोजन गर्ने, सुनवाई गर्ने, न्याय निरूपण गर्ने निकाय छैनन्। कि यो चाहिँ कङ्गारू कोर्ट स्थापना गर्नुभयो उहाँहरूले? हाम्रा डेमोक्रेटिक नर्म्स स्ट्रक्चरहरू छैनन्, ती भत्ताभुङ्ग भइसके। एउटा सुदन गुरुङ वज्रठिङ्गा भएर चाहिँ त्यो कार्यान्वयन गर्न खटाइएको हो। त्यो उहाँको हवलदारी शासन सुरु भएको हो देशमा।
त्यो त उहाँहरूले बुझी बुझी गर्नुभएको होला त प्रक्रिया त।
हो त त्यही बुझी बुझी बदमासी गरेको भनेर त हामी चाहिँ उहाँहरूले लोकतन्त्र विरोधी, कानुनको शासन विरोधी, सामाजिक न्याय विरोधी अनि यो चाहिँ बेसिक चाहिँ नर्म्स विपरीत, लोकतन्त्रका कानुनी राजका बेसिक नर्म्स विपरीत उहाँहरू लाग्नु भएको छ। उहाँहरू चाहिँ एउटा हुन्डरीमा उहाँहरू चाहिँ दुई तिहाई सोच्नु भएको थिएन, सपनामा पनि सोच्नु भएको थिएन, दुई तिहाई प्राप्त भएको छ। एकदम अजीर्ण हुनुभएको छ, हाजमोलाले पनि काम नगर्ने हुनुभएको छ।
जनताले विश्वास गरे नि त उहाँहरूलाई,
जनताले विश्वास गरे कि के के गरे ठिक छ के
देशभरका जनताले। 182 सिट not a joke.
182 सुन्नु न, जोक होइन, मैले पनि मानिनँ, तर जोकभन्दा महाजोक जस्तो भएको छ नि त, रियल पनि होइन जस्तो गरी 182 सिट आएको छ। उहाँहरूले पनि हिसाब किताब नगरेको, क्यालकुलेटरले नखामेको भएको छ। यो हामीले असारमा खेती लगायौँ, धान रोप्यौँ, गोडमेल गऱ्यौँ, सारा गऱ्यौँ, मलखाद प्रयोग गऱ्यौँ, सारा गऱ्यौँ। अब मङ्सिरमा चाहिँ धान स्याहार्ने बेलामा असिना आयो। त्यसको मतलब के हो? हामीले खेतीपाती केही गरेका थिएनौँ, हाम्रो चाहिँ कुनै खेत खलिहान थिएन, हामीले कुनै चाहिँ गोडमेल गरेका थिएनौँ, धान स्याहार्ने कुनै तारतम्य थिएन र
धान रोप्नुभयो तर स्याहार्न जान्नु भएन।
हो। स्याहार्न कहिलेकाहीँ चट्याङ पर्छ, कहिलेकाहीँ असिना पर्छ, कहिलेकाहीँ बालीनाली नाश हुन्छ। यो त जीवनको एउटा भोगाइ हो यो। तर यो सबै होइन, यो सबथोक होइन।
तपाईँहरू आश्चर्यमा पर्नु भएको छ। विगतमा भन्नुहुन्थ्यो अथवा निर्वाचनको पूर्व सन्ध्यामा नेकपा एमाले स्पष्ट बहुमत ल्याउँछ, तर 25 सिटमा खुम्चिनु पर्यो। अनि चित्त दुख्दैन, अनि छटपटी हुँदैन?
होइन होइन न, सुन्नुहोस्, 25 सिट तपाईँले हिसाब गर्नुभएको छ, त्यो दुनियाँलाई थाहा छ। हामी राम्रो गर्दा लार्जेस्ट पार्टी हुन्छौँ, तर यो संरचनामा बहुमत नआउन सक्छ भन्नेमा थियौँ। तपाईँले के के हिसाब किताब पस्कँदै हुनुहुन्छ त्यो तपाईँको हो।
पटक पटक भन्नुभएको थियो त हङ पार्लियामेन्टमा सम्भव छैन एकल बहुमत।
हाम्रो चाहिँ सुन्नुहोस् न, होइन हङ पार्लियामेन्ट, सुन्नु न, हङ पार्लियामेन्ट त थियो विगतको। यो चाहिँ अहिलेको संवैधानिक प्रबन्ध र निर्वाचन प्रणालीमा यो मिश्रित निर्वाचन प्रणाली जुन अपनाइएको छ यसमा गाह्रो हुन्छ भनेको।
जनताले चाह्यो भने जे पनि सम्भव हुँदो रहेछ होइन? जनता जनार्दन यसै भनिएको होइन रहेछ।
मैले चाहिँ यो
निर्वाचनमा त पुष्टि भयो नि।
जनताको मात्रै चाहना भनेको छैन, मैले गर्न बाँकी पनि केही राखिएको छैन, गर्न केही बाँकी राखिएको छैन। त्यसो भएको हुनाले जनताले भोट हाले कि हालेनन् म त्यो बहसमा गएको छैन, तर धेरै जनताको चाहनाको दुहाई मात्रै पनि नदिउँ।
तपाईँहरूलाई टेस्टेड एन्ड फेलियर हुनुभयो भनेर उहाँहरूले विकल्प खोज्नु भयो होइन र?
होइन, एउटा एक माघले सुन्नु न, एक माघले जाडो सुन्नु न, एक माघले जाडो जाँदैन।
वाक्क भएर
म तपाईँलाई यो वाक्क दिक्कका यी तथाकथित भाष्यतिर नजानुहोस्। आज जनता 753 गाउँपालिकामा जहाँ जहाँ हिँडिरहनु भएको छ, एमालेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमको कारणले बनेको बाटो हिँडिरहनु भएको छ, एमालेका सरकारहरूले अघि बढाएका पुलहरू तरेर हिँडिरहनु भएको छ, पक्की सडक हिँडिरहनु भएको छ, एमाले लगे र चाहिँ बनाएका अस्पताल भवनहरूमा अस्पताल उपचारका प्रबन्धहरू भइराखेका छन्, विद्यालयहरू त्यही ढङ्गले चाहिँ व्यवस्थित भएका छन्। यी सबै चिजमा हेर्नुहुन्छ भने एमाले सुरु गरेका चाहिँ सामाजिक सुरक्षा र लोक कल्याणकारी कार्यक्रम अन्तर्गत जनताले न्यूनतम राज्यको उपस्थितिको अनुभूति गरेका छन्। तपाईँ त यो देखिरहनु भएको छ नि, होइन?
त्यो त मेरा बाउले घिउ खाथे हात सुङसुङ भने जस्तो भइहाल्यो नि।
सुन्नुहोस् न, आज जन्मिएको बच्चाले हिजोको त जान्दैन नि त। आज भर्खर जन्मेका छन्, च्याँ च्याँ गरिरहेछन्, गर्न दिनुहोस् न, हुर्किन दिनुहोस्। 51 सालमा एमाले के गर्यो, त्यसपछि हामीले पटक पटक सरकारमा जाँदा माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओलीका नेतृत्वका सरकारमा चाहिँ नेतृत्व गर्दा के गर्यौँ, त्यसपछि हामी सत्ता साझेदार भएर विभिन्न संयुक्त सरकारमा गयौँ, त्यस बेला पनि हामीले जनताको हितमा काम गरेका छौँ, ती सबै चिज गरेका छौँ। म त यसो देख्छु कि एमालेको सरकारका पालामा बजेट व्यवस्था गरिएको छ, पुल बनाएको छ, रासोपाको उम्मेदवार त्यही पुल तरेर चाहिँ घन्टी टिनी निनी भन्दै वारिपारी गर्छ र देशमा केही भएन भन्दै जनतालाई भ्रम छरिराखेको छ। यो त देशभरि देखिएको नि। कहीँ एउटा रासोपाका साथीभाइहरूले 182 जनाले, 182 जनामा म के भन्छु भने 2 जना चाहिँ प्रत्यक्ष उम्मेदवार हो हामी जस्तो, बालेन शाह र रवि लामिछाने, अरू बाँकी समानुपातिक उम्मेदवार जस्तो, तिनलाई चाहिँ जनताले चिन्दैन थिए। रवि होइन, हाम्रो काम सुन्नु न, जनताले काम गर्न नसकेर होइन के, विभिन्न
तपाईँहरूले काम गर्न नसकेर होइन र जनताले विकल्प खोजेको होइन। जहिले पनि भ्रष्टाचारका कुरा आउने, काण्डै काण्डको कुरा आउने, यति ओम्नी वाइट बडी होइन, टिकापुर जग्गा प्रकरण, बाँसबारी, कति प्रकरण घटे यो बिचमा।
यो फाल्तु कुरा नगर्नु न, यो फाल्तु कुरा नगर्नु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो प्रकरण र काण्डका बारेमा भन्नुहुन्छ भने सबभन्दा धेरै 9 करोड धरौटीमा निस्किएर बाहिर चलखेल गरिरहेको मान्छेका बारेमा मैले भन्नुपर्छ। नेपालमै सबै राजनीतिक पार्टीहरूका नेताहरूमध्ये सबभन्दा बढी यो राजनीतिक पार्टीलाई, सरकारलाई होइन नि त, न्यायालयमा 9 करोड धरौटी राखेर उम्मेदवारी हाल्ने दिन पनि 1 करोडको जो गरेर धरौटी झुन्ड्याउन पुगेर अहिले बाहिर राजनीति गरिरहेको कसले हो?
रवि लामिछाने माथि त तपाईँहरूले प्रतिशोध गरेको होइन र?
यो प्रतिशोध न्यायालयले अहिले सुन्नु न,
तपाईँ संसदीय छानबिन विशेष समितिको सभापति हुँदाखेरि अनि तपाईँले प्रतिवेदनमा पनि उहाँ त कुनै पनि सञ्चालक नरहेको देखियो भनेर प्रतिवेदनमा निर्दिष्ट गर्नुभयो होइन?
एउटा सानो यहाँनिर सुन्नु न, एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस् न, यस्ता निर्दिष्टका कुरा नसुन्नु, त्यो पढ्दै नपढिकन तपाईँहरू कुरा गर्दै हुनुहुन्छ। म के भन्छु भने सुन्नु सुन्नु सुन्नुहोस् के, म के भन्दैछु भने रवि लामिछानेजी र उहाँको एउटा जमातले निकै धेरै चाहिँ ताउर माउर गर्नुभयो, प्रतिशोध भन्नुभयो, मुद्दा लगाइयो भन्नुभयो।
मैले अध्ययन गरेको छु तपाईँले लेख्नुभएको प्रतिवेदन।
भयो त बाबा, एक महिना जति हुन लाग्यो त। सरकारले लाएर मुद्दा लाग्थ्यो भने मुद्दा फिर्ता लिएर चाहिँ हिँडे हुन्थ्यो नि त। उहाँको आमा प्रधानमन्त्री हुँदा नियुक्त चाहिँ महान्यायाधिवक्ताले त चाहिँ अभियोजन घटाउनका निम्ति प्रस्ताव गर्नुभएको थियो त, अदालतको फुल बेन्चसम्म पुगेको छ त। सरकारले चाहेर, सरकारको चाहनाले, प्रधानमन्त्रीले चाहेर हुँदो रहेछ अन्य त भोग्नु भयो होला नि त, भोग्नुभयो कि भोग्नु?
तर तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले त दुईवटा मुद्दा त फिर्ता लिनुभएको।
दुईवटा मात्रैको होइन, तपाईँहरू बुझ्नुहोस् न। 30 गते उहाँले सुन्नु न,
अनावश्यक बखेडा, अनावश्यक हलो अड्काउने काम भयो अनि घाँटीमा तरबार झुन्ड्याउने काम भयो उहाँमाथि।
यो फाल्तु कुरा सुन्नुहोस् न, उहाँले 30 गते रवि लामिछानेका प्रतिका अभियोजनहरू घटाउने प्रस्ताव लानुभयो। न्याय व्यक्ति केन्द्रित हुन्न।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको सन्दर्भमा त अलि बढी नै दुःख दिनुभयो नि त तपाईँहरूले।
सुन्नुहोस् न, म भन्दैछु। त्यसपछि 2 गते उहाँले सबैलाई, फरार जीवी राईलाई पनि, खुशचन्द्र श्रेष्ठलाई पनि, भरत महर्जनलाई पनि, जति पनि हामीले संसदीय छानबिन विशेष समितिले चाहिँ खोजबिन गरेर नेपालमा ल्याएर कानुनी कारवाही चलाउन भनेका 28 जना सहित जति पनि फौजदारी कारवाहीमा मुद्दा चलेका व्यक्तिहरू फरार पनि छन्, ती सबैको चाहिँ अभियोजन घटाउनका निम्ति, के अरे उहाँहरूमाथि चाहिँ लगाइएका मुद्दा घटाउन, अभियोजन घटाउनका निम्ति उहाँले निर्णय गर्नुभयो। यहाँनिर तपाईँ बुझ्नुहोस् है, सहकारीको बचत हिनामिना मात्रै त्यो ठगीको विषय हो। नेपालको राजधानी कानुनले के भन्छ भने सूर्यदर्शन सहकारीको हकमा जीवी राई र अरू व्यक्तिहरूका बारेमा भएको बहस र त्यतिखेरका निर्णय हेर्नुभयो भने सहकारीको चाहिँ बचत अपचलनको मुद्दामा मात्रै राजधानी जफत हुँदैन। मान्छे फरार छन् विदेशमा, कम्तीमा 28 जना त फरार छन् भनेर हामीले सूची गृहमन्त्रीलाई खोज्न पठाएका छौँ। मिस्टर सुधन गुरुङलाई पनि हो नि हामीले दिएको निर्देशन त, त्यो त गृह मन्त्रालयकै अर्काइभमा छ, त्यहीँ छ नि त खोज्न त। तर एकजना पनि ल्याउनुहुन्न त, मिलोमतो छ, कहाँबाट ल्याउनुहुन्छ?
खोइ जीवी राईलाई ल्याउन सक्नु भएन। तपाईँहरूको सरकार थियो नि त विगतमा, त्यति बेला ल्या भए हुन्थ्यो नि त।
हो त, हो, त्यतिखेर पनि कोसिस गर्ने निकायले कोसिस गर्दैछौँ भन्दै हुनुहुन्थ्यो।
यसअघि वर्षौँसम्म सत्ताको पकड जमाएर बस्ने, फ्रिज गरेर अनि जीवी राई ल्याउन सक्नु भएन भन्न अहिले भन्न मिल्छ?
सुन्नु न, यो वर्षौँ र वर्षौँ र वर्षौँ र सुन्नु न, जीवी राईका पार्टनरहरू, एकदम घनिष्ठ मित्रहरू
तपाईँ आफै समिति सभापति हुँदा सक्नु भएन,
अनि हामीले त निर्देशन दिएका थियौँ त, सरकारले खोज्ने होइन।
सक्नु भएन, हामी असफल भयौँ भन्नुहोस् न, सत्य स्वीकार्नुहोस् न।
त्यो संसदीय समिति किन असफल हुन्छ?
संसदीय समितिले त आफ्नो काम गर्यो, आफूले दिनुपर्ने निर्देशन दियो, ताकेता गर्यो, खोज्नुहोस् भन्यो, तथ्य बताइदियो।
रवि लामिछानेको सन्दर्भमा स्पष्ट तपाईँहरूले लेख्नु भएन अनि बोल्नु पनि भएन, एकाएक आक्रामक भएर निस्किनु भयो तपाईँ।
कहाँ
प्रतिवेदन बुझाइसकेपछि प्रतिवेदनमा लेख्नु भएन, बाहिर आएर बोल्नुभयो।
पढ्नुहोस् के, पढ्नुहोस् पढ्नुहोस् के, कदेखि ज्ञसम्म त पढ्न आउँछ नि, त्यही अक्षरभित्र 36वटा अक्षरभित्रै छ के प्रतिवेदन, त्यति पढ्नुहोस् न।
मैले पढेर सोध्दैछु,
पढेर म भन्दैछु, रवि लामिछानेजी माथि जुन अनुसन्धान, अभियोजन र न्यायिक सुनवाई भइरहेको छ त्यही प्रतिवेदनको बेसमा भइरहेको छ। त्यो प्रतिवेदन फजुल हुन्थ्यो भने अहिले 7 करोड धरौटी राखेर धरौटी राख्ने मान्छेलाई पनि समानुपातिकमा सांसद बनाएर त्यो सारा बन्दोबस्त गर्दै गर्दै हिँड्नु पर्दैन थियो क्या ऋषिजी। 7 करोड जमानत उहाँले जुन राख्नु भएको छ नि, धरौटी राखेर रिहा हुनुभएको छ नि, त्यही प्रतिवेदनको चाहिँ बेसमा हो। त्यति कुरा त हेक्का राख्नु।
जनताको नजरमा त्यो समितिले त कलङ्कको टीका लगायो नि होइन?
सहकारी ठगहरूले सफाइ पायो भने तपाईँले त्यो भन्न सक्नुहुन्छ, तर म गर्वका साथ भन्छु, सुन्नु न, म गर्वका साथ भन्छु,
तपाईँलाई पश्चाताप छैन? व्यर्थै बर्बादै भयो भनेर पुरपुरोमा हात राखेर व्यर्थै म समितिको सभापति भएछु, म अनावश्यक आक्रमणमा पनि परेँ, त्यही कारणले गर्दाखेरि तपाईँलाई रिग्रेट फिल भएको छैन?
हामीले यो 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 म संसदीय समितिको सुन्नु न, म संसदीय समितिको सभापति निवेदन हालेर भएको होइन, संसदको सर्वसम्मतिले बनाएर भएको र मैले सर्वसम्मतिले नेतृत्व गरेर प्रतिवेदन दिएको हो। मेरो समितिको एकजना सदस्य अहिले पनि बालेन सरकारको परराष्ट्र मन्त्री हुनुहुन्छ। त्यो रवि लामिछानेजी माथिको कारबाहीको चाहिँ हस्ताक्षरकर्ता उहाँ पनि हो सिफारिसको।
शिशिर खनाल,
त्यो मेरो मात्रै प्रतिवेदन होइन, खनालजीको पनि हो। त्यहाँ भएका सातैजनाले हामीले सर्वसम्मतिले दिएको सिफारिस हो। त्यसो भएको हुनाले हामीले संसदले सुम्पेको जिम्मेवारीलाई बडो सफलतापूर्वक, बडो समझदारीका साथ, बडो चाहिँ सर्वसम्मतिका साथ, बिना विवाद जुन हामीले तथ्य स्थापित गऱ्यौँ, छानबिन गऱ्यौँ र चाहिँ जिम्मेवारी देख्यौँ, जिम्मेवारलाई कारबाहीको सिफारिस गऱ्यौँ। हाम्रो काम सिफारिस गर्ने हो, बाँकी काम त त्यो प्रतिवेदन कार्यान्वयन गर्न क्याबिनेटले डिसिजन गर्ने हो। त्यसपछि प्रहरीले चाहिँ सिआइबीले त्यसमा अनुसन्धान गर्यो, प्रहरीले सम्बन्धित कार्यालयहरूले ती जहाँ जहाँ ठगीका घटना भएको थिए, बचत अपचलनका केसहरू थिए, त्यहाँका प्रहरी सम्बन्धित प्रहरी कार्यालयहरूले चाहिँ त्यो अभियोजन गरेर अनुसन्धान गरेर सरकारी वकिलले अभियोजन गरे।
उहाँहरूको हात खुट्टा बाँध्नलाई त एकदमै उद्धत भएर लाग्नुभयो नि होइन?
कसको हातखुट्टा
रवि लामिछाने लगायत नेताहरूको कहाँबाट फसाउन सकिन्छ भनेर
होइन, तपाईँ यो नेताका कुरा के गर्नुहुन्छ भने हामीले छानबिन गरेको विषय रवि लामिछानेजी, सुन्नु न, यो फाल्तु कुरा नगर्नु न।
त्यो त जनताले देखाइदियो नि त, प्युठानमा नि देखाइदियो नि होइन? प्युठानमा रवि लामिछाने पुगेपछि कस्तो क्रेज देखियो,
जानुभयो उहाँ, सुन्नु न, जानुभयो क्रेज फ्रेज केही पनि होइन। रवि लामिछानेजी मेरा विरुद्ध भाषण गर्न जानुभयो, एक माघले जाडो जान्न, यसका बदला लिने दिन आउँछन्।
प्रतिस्पर्धामा पनि आउन सक्नु भएन तपाईँ,
बदला के को प्रतिस्पर्धामा नआउनु? देशभरिमा लुम्बिनी प्रदेशमै म पाँचौँ नम्बरमा छु पार्टीका सबभन्दा बढी भोट ल्याउने उम्मेदवारहरूमध्ये। त्यसो भएर निकटतम प्रतिद्वन्द्वी त म 18 गतेसम्म चुनाव जितेका थिएँ।
तर निकटतम प्रतिद्वन्द्वी बन्न सक्नु भएन।
19 र 20 गतेका ती चाहिँ म्याच फिक्सिङ,
रवि लामिछाने गएर हात हल्लाएपछि माहौल कस्तो बन्यो?
रवि लामिछानेजी धेरै अगाडि जानु, उहाँ 1300 मान्छेका बिचमा भाषण गरेर हिँड्नु भएको थियो, बिजुवारभन्दा तल चाहिँ त्यो नगरपालिका छेउको चोकमा। यति कुरा तपाईँको काइन्डली नोटिसका लागि भनौँ। रवि
तपाईँ त ट्रोलको शिकार बन्नुभयो, माला खातै खात, माला माथि माला, त्यसपछि मकै भुट्ने होइन, तपाईँ त्यसपछि गाह्रो लगाइराखेको ठाउँमा गएर हथौडा हान्ने अनि तरकारी केलाउने केसम्म गर्नु भएन।
ट्रोल के को ट्रोल के यस्ता अब यो पुराना विषयतिर नजानुहोस्, तपाईँ पब्लिक अर्काइभतिर भएका कुराहरूमा नजानुहोस्। ती सुन्नुहोस् न, सुन्नु न, जनता
तपाईँको विगतका अध्यक्ष द्वय हुनुहुन्थ्यो नि, जेट विमान हाँक्ने पाइलटहरू, नाटकै हो, नौटङ्की नै हो भन्ने जुवारी चलेको थियो नि, त्यस्तै गर्नुभयो क्या?
तपाईँ युवा हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, एउटा लोकप्रिय कार्यक्रम चलाउँदै हुनुहुन्छ र तपाईँका प्रश्नहरू स्तरीय हुन्।
तपाईँ विषयमा जानुहोस् न।
होइन, तपाईँले विषय ल्याउनुहोस् न।
तपाईँ निर्वाचनबाट पराजित भइसकेपछि त यो समस्या आयो नि होइन?
म जितेको पनि मान्छे हुँ, अहिले भोट पुगेन, त्यो पनि तथ्य हो। दुइटै कुरा त यो कुनै लुकाएको कुरा होइन नि त, स्थापित तथ्य हो। चाहिँ यो जीवित सत्य भन्ने कुरा नै यही हो नि।
निर्वाचनमा पराजित भइसकेपछि चाहिँ वाम एकताको डम्फु बजाउन सुरु गर्नुभयो होइन?
अनि डम्फु बजाउनेलाई सोध्नुहोस्,
केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच अस्पतालमा भेटवार्ता पनि भयो।
होइन, सुन्नु सुन्नु, अस्पतालमा त अब पुष्पकमल दाहाल प्रचण्डजीले केपी शर्मा ओली पक्राउ भएपछि पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष भनेर उहाँको पार्टीले ठिक बेठिक के भयो, रिहाई गर्नुपर्छ कि पर्दैन भन्ने सम्मको वाक्य प्रयोग गरिकन मूर्त रूपमा पनि वक्तव्य जारी गर्नुभएको छैन गणेशमान पुनजीले। म तपाईँलाई भन्छु, पुष्पकमल दाहाल प्रचण्डजी अध्यक्ष भएको नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयबाट जारी भएको सायद 14 गतेको वक्तव्य हेर्नुभयो भने त्यहाँ कसलाई पक्राउ गर्यो सरकारले भन्दा पूर्व प्रधानमन्त्री, आफ्नो पनि पहिलो अध्यक्ष रहिसकेको नेता पुष्पकमल दाहालको पनि नेता रहिसकेको केपी शर्मा ओलीलाई नेकपा एमालेको अध्यक्षलाई पक्राउ गरेको भन्ने पनि छैन। त्यो ढङ्गको बडो के भन्ने त्यस्तो वक्तव्य जारी गर्नुभएको।
चित्त दुखाइ चाहिँ बाँकी नै छैन।
अनि चित्त
विगतमा नेकपा कालमा पनि तीखो प्रहार गर्ने, आगो ओकल्ने नेता सूर्य थापा प्रचण्ड विरुद्ध फायर खोल्ने,
दुखाइको कुरा होइन, सुन्नु न यहाँ कुरा बोल, मेरो प्रश्नको उत्तर। टिचिङ हस्पिटलमा एउटा अपरेसन पछि उहाँ भेट्न जानुभयो। मानवीय हिसाबले भेट्न जाने कुरालाई मैले स्वाभाविक ठान्छु। त्यो तहका नेताहरूका बिचमा प्रतिस्पर्धा पनि हुन्छ, सम्बन्ध पनि हुन्छ, उहाँहरूका बिचमा झगडा पनि हुन्छ, मित्रता पनि हुन्छ, सबै हुन्छ। त्यो
ठ्याक्कै भन्दाखेरि प्रचण्डसँग एकता हुन्छ कि हुँदैन?
को प्रचण्डसँग
नेकपासँग नेपाली कम्युनिस्ट पार्टीको संयोजक पूर्व प्रधानमन्त्री,
तपाईँ के मान्नुहोस् भने यहाँ व्यक्ति केन्द्रित गरेर प्रचण्ड कि माधव नेपाल कि झलनाथ कि अथवा स्वयम्भूनाथ कि यसो गरेर एकताका कुरा गर्नु यो फजुल कुरा हो। आजको सन्दर्भमा नेपाली कम्युनिस्ट आन्दोलनको चुनौती के हो भन्ने बारेमा छलफल गर्ने सानो गच्छेका पार्टीले, सानो गच्छेमा यो आन्दोलनभित्रका पनि भूषालजीहरू पनि हुनुहुन्छ नि त, मोहन विक्रमजी हुनुहुन्छ, रोहितजी हुनुहुन्छ,
नेकपामा त धेरै नेता छन् नि त, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, भीम रावल लगायतका नेताहरू, एमाले पृष्ठभूमिका नेताहरू धेरै हुनुहुन्छ।
होइन होइन म भन्दैछु के तपाईँ उ गर्नुभयो भने सुन्नुहोस् के, त्यहाँ प्रचण्डका हो सबै, अरू को को हुनुहुन्छ त्यो नजान्नु न, अध्यक्ष प्रचण्ड। अर्को समूहमा भन्नुभयो भने नेकपा संयुक्त छ कि हँसिया चिन्ह हो क्यार, त्यहाँ भूषालजी हुनुहुन्छ, मादल चिन्ह रोहितजी हुनुहुन्छ, नारायण मान्दाई, गिलास चिन्ह चित्रबहादुरजी हुनुहुन्छ। यो सबैले आफ्ना आफ्ना समीक्षा गर्नुहोस् कम्तीमा।
वाम एकता सम्भव छ कि छैन?
सुन्नु न, मैले सिधै त भन्दैछु, सिधै भन्दैछु,
मैले सिधा बुझ्न खोजेको। हुन त तपाईँहरूले आफूले आफूलाई कम्युनिस्ट दाबी गर्नुहुन्छ, तर कम्युनिजम अनुसार अघि बढ्नु भएको छ कि छैन त्यो फरक कुरा हो।
तपाईँ यो एकता जरुरी हो कि के जरुरी हो अहिले गर्नुपर्ने? यी सबैले आफ्ना आफ्ना अनुहार हेरेर अभियान चलाऊ भन्छु मैले पहिला, त्यसपछि आफ्ना संस्थागत निर्णय गर भन्छु म। एमालेको शक्ति छ, कार्यकर्ताहरूको पङ्क्ति छ, त्यसलाई त्यसको चाहिँ काँध चढ्न पाए हुन्थ्यो भनेर कसैले सोचेको छ भने त्यो असम्भव। म छु, तिनवटा पार्टीको भोट हेर्दाखेरि त चाहिँ हामीले तिनवटाले पाएको 7,600, 9,000 अनि 16,700 गर्दा त हामी 32,000 भोट प्युठानमै ल्याएका छौँ नि। तर चाहिँ 27,000 भोटले चुनाव हार्नु पर्यो। वामपन्थी जनमतको हिसाबले त त्यो छ नि त। अब वाम एकता भनेर हिजो सूर्य थापालाई हराउन घन्टीमा भोट हाल्ने 18 गते पछि त्यो म्याच फिक्सिङ गर्ने साथीहरूलाई वामपन्थी भनेर नमस्कार गर्दै हिँड्ने होला त, त्यही हो गर्ने। देशभरिका साथीहरूको प्रश्न हो, मेरो मात्र होइन। त्यसो भएर हामीले के गर्यौँ भन्ने कुराको सम्यक समीक्षा गरौँ।
एकता सम्भव छैन त्यसमा।
एकता अघि राखेर छलफल होइन कि पहिला छलफल गरेर एकताको निष्कर्षमा पुगिन्छ कि पुगिन्न भन्ने हो। पहिला त छलफल गर्ने, आफ्ना ठाउँमा समीक्षा गर्ने होला, ऐना हेर अभियान हो कि वामपन्थीहरूको। यहाँ
मुख्य गरी त नेकपा एमालेका नेताहरूले बढी ऐना हेर्नुपर्छ होला नि त, बढी आक्रामक बोल्ने होइन, बोलीकै कारण जनतामा अलोकप्रिय बन्नुभयो भन्ने आरोप छ।
एमालेका बारेमा चिन्ता सुन्नु न, एमालेका बारेमा सुन्नुहोस्, होइन ठिक छ, केपी ओलीकै कारणले एमाले सबभन्दा पपुलर पनि भएको, आज केपी ओलीका कारणले सबभन्दा अलोकप्रिय भयो भनेर पनि तपाईँहरू भन्दै हुनुहुन्छ। यो लोकप्रियता र अलोकप्रियता भनेको त यी चाहिँ चिरस्थायी चिज होइनन् नि, यी बदलिरहन्छन्, गतिशील चिज हुन्। आज अलोकप्रिय भएका शक्ति भोलि लोकप्रिय हुन्छन्। हिजो
तपाईँहरू निर्वाचनमा पराजित हुनुको कारण चाहिँ अध्यक्ष केपी शर्मा ओली हो,
केपी शर्मा ओली आफै पराजित हुनुभएको छ, उहाँका कारणले हामी पराजित भयौँ भनेर चाहिँ उहाँलाई दोष लाउँदै हिँड्ने। हामी आफ्नो ठाउँमा सबै 165 जनै उम्मेद्वार, 164 जनै उम्मेद्वार जति थियौँ हामी
अनि नेतृत्वले जिम्मा लिनुपर्छ भनेर पार्टीभित्र उहाँको विकल्प खोज्ने बहस छेड्न थालिसकियो।
मेरो सुन्नु न, मेरो ठाउँको पराजयको जिम्मा केपी शर्मा ओलीले होइन, मैले लिएको छु। त्यहाँको जिल्ला कमिटीको चाहिँ पूर्ण बैठक राखेर समीक्षा गरेर मैले भनेको छु, पार्टीले मलाई विश्वास गरेर उम्मेदवार बनायो, मैले व्यवस्थापन गर्न पर्ने कैयौँ चिजहरूका सन्दर्भमा मैले चाहिँ त्यो प्रबन्ध गर्न सकिनँ, त्यो मेरो कमजोरी हो, पार्टीको नेतृत्वको होइन।
तर आजको दिनमा उहाँ विरुद्ध घेराबन्दी त भएको छैन होइन पार्टीभित्रै? सचिवालयमै पनि महेश बस्नेत बाहेक अरू व्यक्तिहरूले साथ छोड्नु पर्यो। शङ्कर पोखरेल, विष्णु रिमाल अनि विष्णु पौडेल लगायत।
तपाईँ त्यही सचिवालयको बैठकमा ढोका बाहिर बसेर सुन्नुभएको थियो?
अहिले उहाँलाई साथ दिने भने कि रामबहादुर थापा बादल कि महेश बस्नेत?
यस्तो छोड्नुहोस् के कुरा चाहिँ हाम्रो पार्टी तपाईँहरूले सोचे जस्तो अमानवीय, त्यस्तो चाहिँ यो मनमा हरि नभएका मान्छेहरूको पार्टी होइन। हाम्रो अध्यक्षलाई प्रतिक्रियावादी सत्ताले, कठपुतली सरकारले गिरफ्तार गरेर उहाँ 22औं दिनमा चाहिँ हिरासत मुक्त हुनुभएको छ। यही बिचमा उहाँको अपरेसन भयो। त्योभन्दा अगाडि उहाँ 13 दिनसम्म बुवाको चाहिँ दुःखद निधनका कारणले चाहिँ शोकमा हुनुहुन्थ्यो। उहाँ बुवाको अन्तिम संस्कारको क्रियाको काममा हुनुहुन्थ्यो। यो एकपछि अर्को गरी चाहिँ पितृशोक, प्रतिक्रियावादी सत्ता, कठपुतली सत्ताको आक्रमण, गिरफ्तारी र चाहिँ प्रतिकूल स्वास्थ्य अनि त्यसपछि उहाँको अपरेसन, यी सबै कुराहरूको बिचमा हुनुहुन्थ्यो। केपी शर्मा ओली
उहाँ सत्ताबाट बाहिरिसकेपछि त धेरै व्यक्तिहरूले साथ छोडे नि।
होइन, कसैले छोडेका छैनन्।
विगतमा आरती उतार्थे, धुपदीप गर्थे नेताहरूले केपी शर्मा ओलीको लागि, तर आजको दिनमा त नेताहरूले भेट्नै छोडे।
सुन्नु न, सुन्नुहोस्, होइन यो तपाईँको बुझाइ राख्न सक्नुहुन्छ। म चाहिँ के भन्छु, होइन यो भेटघाट अहिले अपरेसन गरेका बेलामा, आइसियुमा रहेका बेलामा स्वस्थ अवस्थामा जस्तो चाहिँ भिडभाड त हुन्न नि त उहाँको, अनि यो स्थिति हुन्न।
तपाईँले त साथ छोड्नु भएको छैन नि होइन केपी शर्मा ओलीको?
त्यसो भएको हुनाले हाम्रो महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो उहाँ। हामी चाहिँ केन्द्रविहीन अराजक जत्था होइनौँ। हामी चाहिँ केन्द्र भएको, महाधिवेशनको फोरमबाट निर्वाचित नेतृत्व भएको, विधानबाट चाहिँ सञ्चालित यो चाहिँ संस्थागत रूपमा हाम्रै कुराहरूलाई आज सचिवालय कसको फलो गरेर बनाउँदैछ रासोपाले भन्दा एमालेको हो। यो ढङ्गले एमालेबाट अरू सबैले सिकिरहेछन्, त्यस्तो चाहिँ संस्थागत परिपाटी स्थापित गरेका पार्टी हौँ। त्यसो भएर केपी शर्मा ओली, मैले अघि भने नि, हामी
उहाँले नेतृत्व छोड्न जरुरी छ कि छैन? सूर्य थापाको सूर्य दृष्टिकोणमा भन्नुहोस्।
मैले भने नि होइन, 164 जना उम्मेदवारहरू आफ्नो ठाउँमा जितेकाले जितेको जस पनि लिने, हारेकाले हामीले हारेको अपजस पनि लिने। को साथीले भोट हाल्नु भएन, को निष्क्रिय हुनुभयो, को अलि बढी आराम गर्नुभयो, के गर्नुभयो, को हराम निस्किनुभयो, यी सबै भिजुअल त हामी उम्मेदवारहरूका दिमागमा चाहिँ अहिले पनि ताजै छन् नि त। त्यसो भएर त्यसको दोष केपी शर्मा ओलीलाई, हाम्रो अध्यक्षलाई थोपरेर पानीमाथिको ओभानो हामी कोही बन्नु आवश्यक छैन। म चाहिँ के भन्छु भने केपी शर्मा ओलीले नेतृत्व छोड्ने कि नछोड्ने यो मेरो विषय होइन। मैले बोलेर उहाँले छोड्नुहुन्न, मैले नछोड्नुहोस् भनेर उहाँ रहिरहने पनि कुरा हुन्न। उहाँले आफै विश्लेषण गर्नुहुन्छ। हामी संस्थागत रूपमा पार्टीका बैठकहरू गर्छौँ।
उहाँ सचिवालयमै अल्पमतमा पर्नुभयो होइन?
सुन्नु न, यो अल्पमत बहुमतका सुन्नु न, यो एमालेको चाहिँ कुन निर्णय अल्पमत र बहुमतका आधारमा भएको छन्?
होइन, ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
एमालेका संस्थागत परिपाटी र निर्णय प्रक्रिया नबुझिकन धेरै प्यार प्यार नगर्नुहोस् के। मैले तपाईँलाई के भन्छु भने हामी सचिवालयमा बसौँला, नेताहरू बस्नुहोला त्यहाँ भएका 19 जना, त्यसपछि चाहिँ केन्द्रीय कमिटीमा आउनुहोला, केन्द्रीय कमिटीमा हामी बसेर छलफल गरौँला, देशभरिको चाहिँ रिपोर्टिङ हुन्छ, समीक्षा आउँछ। अहिले हाम्रा सबै कमिटीहरूले समीक्षा गरेर रिपोर्ट पठाइरहेछन् आफ्नो आफ्नो माथिल्लो कमिटीमा। त्यस आधारमा त्यसको विश्लेषण संश्लेषण हुन्छ, प्रतिवेदन तयार हुन्छ, त्यो प्रतिवेदनका आधारमा केन्द्रीय कमिटीमा छलफल हुन्छ। त्यस आधारमा चाहिँ अध्यक्षसहित उहाँकै अध्यक्षतामा बैठक बसेर हामीले चाहिँ के गर्नुपर्ने हो पार्टीलाई, आन्दोलनलाई, देशलाई, जनताको आन्दोलनलाई, यसलाई अघि बढाउन के गर्नुपर्ने हो भने त हामी संस्थागत ढङ्गले छलफल गर्छौँ नि। त्यहाँ चाहिँ टाउको गन्ने 1 2 3 अल्पमत बहुमत यता यति अर्कोतिर यस्तो, तपाईँहरूले यसरी पार्टी चलाउनुहुन्छ नि मिडियाले। एमाले त्यसरी चल्ने पार्टी होइन कि। एमाले सम्यक बहस गर्छ, सम्यक छलफल गर्छ, रिपोर्टिङ गर्छ, विश्लेषण गर्छ।
एमालेकै नेताहरूले सञ्चार माध्यममा आएर बोलेका छैनन्।
कसले के बोल्नुहुन्छ? एमालेमा धेरै नेता हुनुहुन्छ। मैले चाहिँ अध्यक्ष, सुन्नु न, म अध्यक्ष केपी शर्मा ओली महासचिव शङ्कर पोखरेल अध्यक्ष नहुँदा हस्पिटलमा हुँदा गिरफ्तारीमा पर्दा कार्यवाहक अध्यक्ष, संसदीय दलको नेता, केही अथोराइज्ड नेताहरूका आधिकारिक वक्तव्यहरूका बारेमा म केही टिप्पणी गर्दिनँ।
पदाधिकारी
बाँकी व्यक्तिलाई त के के लाग्छ के के लाग्छ नि, व्यक्ति तरङ्गित हुन सक्छन्, बिहान एक ढङ्गले तरङ्गित हुन्छन्, दिउँसो अर्को ढङ्गले।
उहाँको विकल्प खोजेकै कारणले वाम एकताको कार्ड फाल्नु भएको त होइन नि सुनियोजित हिसाबले।
त्यो अध्यक्षले फालेको कार्ड भन्ने बुझ्नु भएको छ? उहाँ त अदालत के अरे अस्पतालमा हुनुहुन्थ्यो, अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको चाहिँ उहाँ राधिका दिदी कुदिरहनु भएको थियो, वकिलहरूले बहस गरिरहनु भएको थियो, उहाँ उपचार गराइरहनु भएको थियो, उहाँ अदालतमा हाजिर गराउने स्थितिमा सम्म हुनुहुन्थेन। तपाईँ अदालतमा पक्रेर जाँदाखेरिको केपी शर्मा ओली र अदालतबाट डिस्चार्ज भएर घरमा आउँदाखेरिको केपी शर्मा ओलीको सार्वजनिक तस्बिरकै आधारमा पनि मानवीय दृष्टिले चाहिँ टिप्पणी गर्न सक्नुहुन्छ। अनि यो
अनि त्यही बेलामा उहाँमाथि अट्याक भयो नि त पार्टीभित्रबाट
के अट्याक हो? केही अट्याक भएको छैन।
आन्तरिक रूपमै।
केपी शर्मा, म तपाईँलाई भन्छु, केपी शर्मा ओलीका सामुन्नेमा बैठकमा, केन्द्रीय कमिटीको बैठकमा
उहाँले यस्ता धेरै जङ्गारहरू पार गरेर आउनु भएको छ।
सुन्नु न, मैले मेरो वाक्य बैठकमा, त्यो बैठकमा भाग लिने गरी निर्वाचित भएका साथीहरूले ठिक कि बेठिक भनेर छलफल गर्नु होला नि त, आँखा जुदाएर कुरा गर्नु होला नि त।
अब चाहिँ कसरी सेफ ल्यान्डिङ गराउनुहुन्छ?
परिस्थितिको चाहिँ तकाजा के हो, परिस्थितिले के माग गरेका छ, परिस्थितिलाई कसरी हामीले सामना गर्ने हो, यो कुराको त छलफल त्यो चाहिँ केन्द्रीय कमिटीको त्यो संस्थागत प्रबन्धभित्र गरौँला नि त हामीले। तपाईँसँग मैले बहस गरेर अहिले केपी शर्मा ओलीले तुरुन्त छोडिहाल्नुपर्छ भनेर एमालेमा त्यो निर्णय हुने हो र? कोही नेताले पनि बाहिर बोलेका आधारमा निर्णय हुने हो र? केपी शर्मा ओलीले मात्रै हार्नु भएको छ र अहिले हाम्रो पार्टीमा निर्वाचन
पदाधिकारी सबै पराजित,
3जना चाहिँ चुनाव लड्नु भएको थिएन, 2जना समानुपातिक र एकजना निर्वाचनमा उठ्नु भएको थिएन, एकजना चाहिँ उम्मेदवार हुनुहुन्थेन।
टिकट दिनु भएन योगेश भट्टराईलाई।
बाँकी 16जना उम्मेदवार त 16जना निर्वाचित हुनुभएको छैन नि त। पराजित हुनुभएको छ को नकारात्मक भाष्यमा कुरा गर्न नलाउनुहोस् न मलाई। 16जना पराजित हुनुभएको छ, निर्वाचित हुनुभएको छैन, होइन? अनि हामी बाँकी सबैमध्ये 9जना साथीहरू मात्रै निर्वाचित हुनुभएको छ नि त, हो कि होइन? बाँकीले त पराजयकै समीक्षा गर्ने हो नि 9जना बाहेकले। अनि पराजयको समीक्षा गर्दा आफूले टेकेको जमिन, आफूले खामेको आकाश, आफूले लडेको चुनाव, आफूले ल्याएको भोट, आफूले सामना गरेका प्रतिस्पर्धी, आफ्ना विरुद्धका सबै तानाबाना, आफ्ना विरुद्धका चाहिँ तपाईँले भन् जस्ता ट्रोल, हाम्रा विरुद्धका चाहिँ विभिन्न खालका
त्यसो भए अहिले आत्मसमीक्षा जरुरी छैन, नेतृत्व विस्थापित हुने हट्ने सन्दर्भ छैन।
हरेकले गर्ने यो फाल्तु कुरा नगर्नु न। फेरि आत्मसमीक्षा जरुरी छ र हरेकले आफूले टेकेको जमिनमा उभिएर मोमो होइन के, मोमो चाउमिनका कुरा नगर्नुहोस् के ऋषिजी।
अब म भन्दै सुध्रेर अघि बढ्नुहुन्छ होइन?
मैले भनेको छु आफूले टेकेको जमिनमा उभिएर आफूले खामेको आकाश थाम्दै यो आन्दोलनको बृहत्तर हित र प्रगति कसरी हुन्छ भन्ने कुराका बारेमा सकारात्मक दृष्टिकोण को खोजी गर्ने र उपायहरू पहिल्याउने काम, यो एक्लै कसैलाई दोष दिने वा कसैलाई यो चाहिँ निन्दा गर्ने यस ढङ्गले होइन। सामूहिकतामा भविष्य खोज्ने, यो आन्दोलन सामूहिकताका बलमा अगाडि बढ्छ, त्यो चिजलाई बोकेर अगाडि बढ्ने।
तपाईँ त अध्यक्ष ओली निकट नेता, विपक्षीहरूको मोर्चा बन्छ कि बन्दैन अब संसदमा?
को विपक्षीको
विपक्षी दलहरू
होइन, विपक्षीहरू बिचमा चिया खाने बैठकहरू चलिराखेका छन्। समितिका सभापतिका निर्वाचनका सिलसिलामा पनि विपक्षमा रहेका साथीहरू बस्नु भएको थियो। यी धेरै कुराहरू
सरकारको उछितो काट्ने, सरकारलाई कहाँनिरबाट फसाउन सकिन्छ भन्ने, कसरी रवि लामिछाने र बालेन्द्र शाहबीचको एकता टुटाउने भन्ने विषयमा रणनीतिक छलफल हुन्छ हुँदैन?
अहिले एमाले त्यो रणनीतिक हुने एमालेका लागि, विपक्षका लागि। उहाँहरू यो दर्शनको सामान्य कुरा के हो भने कुनै पनि चिजको प्रगति र पतनको कारक बाह्य इन्भाइरोमेन्ट, बाह्य फ्याक्टर होइन कि आन्तरिक हुन्छ। दर्शनको यति सामान्य ज्ञान तपाईँसँग छ भने तपाईँ सही दृष्टिकोणमा जानुहुन्छ। रासोपा अब के सुन्नु न, रासोपा के हुन्छ भन्ने हेर्नलाई यही सरकारमा बालेन्द्र शाह प्रधानमन्त्री भएका दिन गर्नुहोस्, के दिन गर्नुहोस्।
रासोपामा पनि विगतमै नेकपाको नियति हुन्छ भन्ने लागिरहेछ।
यो पहेलपुर लङ्का जस्तो देश उहाँहरू सरकारमा गएपछि थाहा भयो। अब पढाइसकेको एक वर्ष पुगेको छैन, 25 करोडका सम्पत्ति विवरण, भोलि कमाउने सम्पत्ति पनि जोडेर उहाँहरूले पेस गर्नुभएको छ भन्ने छ। त्यसको वैधानिकता परीक्षण कसरी हुन्छ? म त बालेन शाहजीलाई आफ्नो मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरणको स्रोत खोजेर छानबिन गर्ने,
उहाँहरूले छानबिन गर्नको लागि समिति नै बनाइसक्नुभयो त, आयोग पनि बनाउने, 62 पछि सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको छानबिन हुने, अनुसन्धान हुने।
त्यो चाहिँ अरूतिर देखाउन, सुन्नु न, त्यो अरूतिर देखाउन पहिलो थालनी त यो बालेन नेतृत्व, सुन्नुहोस् न, बालेन नेतृत्वको सरकारका मानिसहरूको जो भर्खर औपचारिक शिक्षा सकेका छन्, मेरो गाडी किन्नलाई ब्याङ्कबाट लोन ल्याएको छु भन्छ, त्यही मान्छेले 24 करोडको सम्पत्ति विवरण प्रस्तुत गर्छ। के पत्याउने हो? 190 तोला 6 करोडका सुन, 5 करोडका सुन
विगतमा राजनीतिलाई कमाई खाने भाँडो बनाए, अहिले चाहिँ कमाएर राजनीतिमा आए, के बिगार्यौँ हामीले भनिरहेका छन्, सुन्नुहुन्न तपाईँले?
अहिले ठगेर आउने, सुन्नु न, ठगेर अहिले ठगेर आउने राजनीतिमा, अहिले ठगेर 24 वर्ष 25 वर्ष 30 वर्षको मान्छेले कमाएर आएका छन् भन्ने ठान्नु भएको छ तपाईँले? तिनीहरूका नामका करोडौँका नगद, सुन, सेयर, ती सबै चिज चाहिँ तिनको आम्दानी हो, तिनको आम्दानीका रूपमा पताइदिनु भएको छ, त्यही पताइदिनु पर्ने हो। यो त चाहिँ एकदम 12 दिन मन छानबिन गर्नुहोस् पो भन्दैछु।
त्यो त अब छानबिन होला नि त। उहाँहरू आफू पनि छानबिनको लागि तयार छौँ हामीहरू भनिरहनु भएको छ त।
कहाँ तयार हुनुभयो?
नेताहरू मन्त्रीहरू
होइन, कहाँ तयार हुनुभयो क्या उहाँहरू?
बोलिरहनु भएको छ त, छानबिन गरे भयो, देखाए भयो, प्रमाणित गरे भयो।
अनि बोली सुन्नु, त्यो मैले गरिदिने हो छानबिन। उहाँका मन्त्रीहरूमाथि प्रश्न उठिराखेको छ। जेनजी आन्दोलनदेखि यो फेन्जी सरकारसम्म आइपुग्दा उहाँ चाहिँ 50 लाखको सेयर हालिरहनु भएको छ। स्रोत बताउनु नपर्ने, कुनै कपाली तमासुक देखाएर अनि मानिदिनु पर्ने, अनि त्यो छानबिन हुनु नपर्ने। अनि म तराजुमा जोखिन तयार छु। पहिला कुर्सीबाट बाहिर आउने, त्यसपछि छानबिन हुने, यही हो।
तपाईँहरूको अब बटम लाइन भनेको गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्छ होइन?
मैले त सुन्नु न, मैले यो गृहमन्त्री
सिधा भन्दाखेरि विगतमा त उहाँ अचार बन्नुहुन्छ भन्नुहुन्थ्यो नि त
सुधन कुधन, सुन्नु न, अर्काका ठाउँमा मान्छे नभएका ठाउँमा फाफा फुफु गर्दै जाँदा त्यो नियति भोग्न पर्छ, सचेत हुनुहोस् भनेको उहाँ गृहमन्त्री नहुँदै भने हो मैले।
तपाईँले बोल्नुभयो होइन?
हाम्रो किसान श्रेष्ठजीको घरमा गएर बढी फुर्तीफार्ती गरेका कारणले म आज पनि भन्छु र म तपाईँलाई के भन्छु भने उहाँहरू के के गर्नुहुन्छ, म 15 जनाबाट अब 14 जनामा झरिसक्नुभयो, झर्दै हुनुहुन्छ। म त यो छाँट के देख्दैछु भने 100 दिनभित्रै उहाँहरूका मन्त्रीहरू एकपछि अर्को स्क्यान्डलमा परेर थेग्न नसकेर कठघरामा उभिँदै चाहिँ
उहाँहरू स्क्यान्डलमा पर्नु होला अनि हाम्रो पालो आउला भनेर बसिरहनु भएको छ होइन?
यो पालोका कुरा होइन नि त।
दिन गनेर प्रोभोक गर्दै हुनुहुन्छ होइन?
सुन्नु न, हाम्रा विरुद्ध उहाँहरूले घृणाको खेती गरेर, राजनीतिका नाममा घृणाको खेती गरेर उहाँहरू यहाँसम्म आउनुभएको हो। उहाँहरू चाहिँ अझ बढी चुनौतीको दलदलमा हुनुहुन्छ, भाँसिने बाहेक माथि जाने मैले देखेको छैन।
त्यसमा उहाँहरू बिच नै टकराव भएर रवि बालेन सम्बन्ध पनि दरारमा परिणत हुन्छ,
त्यो के गर्नुहुन्छ त्यो उहाँहरूको कुरो हो। उहाँहरू अँगालो मार्नुहुन्छ कि, सुन्नु न, अँगालो
सरकार ढल्छ, रासोपा फुट्छ भन्ने तपाईँहरूको बुझाइ छ?
मार्नुहुन्छ कि मुक्कामुक्की गर्नुहुन्छ, त्यो उहाँहरूको विषय हो, हामीलाई कुनै रुचि छैन। बालेन शाह अथवा रवि लामिछाने लड्नुहुन्छ कि भिड्नुहुन्छ, दैनन्दिन दिनका कुरासँग जनतालाई केही मतलब छैन। अमेरिकामा बस्ने नेपालीले त्यही तलब त्यही आम्दानीमा नेपाल कहिले ल्याउनुहुन्छ, हामीलाई त त्यो उहाँहरूले बाँडेका ती कुराहरू पुरा गर्नुहुन्छ कि गर्नु
त्यही त, जनताको सरोकार, जनताको चुलो कति महँगो भयो, मूल्य वृद्धिको सवाल, भाउ बढेको कुराहरू त मतलब छैन विपक्षीलाई पनि।
देख्नु भएको छ नि त, देख्नु भएको छ नि। भारतमा मूल्य वृद्धि भएको छैन, नेपालमा चाहिँ पेट्रोलको मूल्य कहाँ पुग्यो? उहाँहरू बाहिर हुँदाखेरि के गर्नुहुन्थ्यो? देखियो नि त, उहाँहरूको खुट्टी देखियो। उहाँहरूको शासनका खुट्टी हामीले बडो रुचिका साथ हेरिराखेका छौँ, तमासा हेरिराखेका छौँ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Dream Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.